आजको कन्टेन्टमा कुरा गरौँ हेयरलाई चाहिँ कति भागमा चाहिँ डिभाइड गरेको छ हैन। जस्तै हाम्रो कपालहरूलाई चाहिँ चार भागमा डिभाइड गरेको छ क्या। नम्बर फर्स्ट भनेको नर्मल हेयर, नम्बर सेकेन्ड भनेको ड्राई हेयर, नम्बर थर्ड भनेको ओइली हेयर र नम्बर फोर्थ भनेको कम्बिनेसन हेयर हैन। सो फर्स्टमा कुरा गरौँ कम्बिनेसन हेयर। कम्बिनेसन हेयर भनेको चाहिँ ड्राई प्लस ओइली हेयरको मिक्स हो क्या। कस्तो हुन्छ भने तपाईँको जराको पार्ट, यो रुटको पार्टमा चाहिँ तपाईँको ओइली हुन्छ र कपालको टुप्पोतिर चाहिँ ड्राई हुन्छ क्या। So that is called combination hair हैन। सो त्यसपछि नर्मल हेयरको बारेमा भन्नुपर्दाखेरि चाहिँ सबैभन्दा कपालहरूमा राम्रो चाहिँ नर्मल हेयर हो। यो चाहिँ एकदम हेल्दी र वेटी हुन्छ हैन। र यो नर्मल हेयरको चाहिँ केयर गर्न पनि धेरै सजिलो हुन्छ हैन। सो अब coming back to oily hair हैन, ओइली हेयर चाहिँ कपालमा तेल लगाएको जस्तो त्यो चिप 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 चिल्लोपना देखिने हुन्छ क्या। र यो हेयरलाई चाहिँ तपाईँले हप्तामा चाहिँ 3 देखि 4 चोटि चाहिँ नुहाउनु पर्छ क्या, किनभने जतिचोटि छिटो नुहाउनु भएन भने चाहिँ कपालमा चाहिँ ओइलहरू प्रड्युस हुने हुन्छ हैन। सो अब यस्तो ओइली हेयर छ भने चाहिँ यस्तो कपालमा चाहिँ त्यस्तो हेभी डिजाइनहरू चाहिँ दिन मिल्दैन हैन। सो अब ड्राई हेयर हैन, ड्राई हेयर चाहिँ कस्तो हुन्छ भने तपाईँले कपाल स्याम्पू गर्नु भएपछि चाहिँ तपाईँको खस्रो रफ देखिने खालको हुन्छ क्या। र यस्तो हेयरमा चाहिँ अलिकति इचिङको प्रब्लम हुन्छ क्या, चिलाउँछ हैन। प्लस यस्तो हेयरमा चाहिँ हाँगा फाट्ने, सुक्खा हुने जस्तो प्रब्लमहरू चाहिँ देखा पर्छ र यस्तो हेयरलाई चाहिँ एकदम प्रपर केयर गर्न चाहिँ जरुरी छ है त। सो अब यो चारवटा हेयरमध्ये चाहिँ तपाईँको चाहिँ कुन चाहिँ टाइप्स पर्यो त हेयरको, तपाईँले कमेन्टमा चाहिँ पक्कै पनि लेख्नु होला हैन। र फर्दर यस्तै यस्तै भिडियोको लागि चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ। सो बाँकी भेट अर्को भिडियोमा है त।